दर्शकबिन, नेपाली जनताहरूको पक्षमा दृढ भएर काम गरिरहेको रवि तथा प्रचण्ड सरकारलाई आखिर नेकपा एमाले र नेपाली काङ्ग्रेसले किन ढाल्न खोजे भनेर प्रष्ट आधारहरू देखिएका छन्। गिरिबन्धु टी स्टेट छानबिन अगाडि बढ्नु, नक्कली भुटानी शरणार्थी काण्डमा अनुसन्धानको सुई इपिसेन्टरतिर जानु, व्हाइट बडी र टेरामक्स काण्ड सतहमा आउनु, यति ओम्नी काण्ड छानबिन हुने डरले राज्यको दोहनले बनेका धरहरा जस्ता भ्रष्ट भ्यू टावर भूकम्पले जस्तै ढल्ने अवस्था पुगेकाले राष्ट्रिय ढुकुटीमा विदेशी मुद्रा सञ्चित ऐतिहासिक रूपमा बढ्नु, श्रीलङ्काको दिशामा अघि बढेको अर्थतन्त्रमा लगातार सुधारका सूचक देखा पर्नु, सुशासन विकास र समृद्धिका कामले गति लिनु हो। दर्शक महानुभावहरू, यो सबै नेपाली जनताहरूले जान्नुपर्नेछ। फेरि एकपटक नेपाली जनताले राजनीतिको डबलीमा मजाको प्रश्न देख्नेछन्। हावाबाट बिजुली, नेपाली झण्डा फुराएको पानी जहाज, घर घरमा ग्यासको पाइपलाइन, भ्रष्टाचार मुक्त समतामूलक समाज, तुइन मुक्त देश, अन्तरिक्षमा आफ्नै भू उपग्रह कालेपानी, लिपुलेक र लिम्पियाधुरा पूर्ण रूपमा नेपालमा फिर्ता ल्याउने। प्रशासनको बाहिरी रूप यस्तो देखिनेछ, तर अन्त्यमा गिरिबन्धुको फाइल गायब हुनेछ। यति ओम्नी र व्हाइट बडी काण्ड सामसुम पारिनेछ। नक्कली भुटानी शरणार्थी काण्ड हटाएर नेपालीलाई नै भुटानी बनाइनेछ। टेरामक्स र टिकापुर काण्ड भविष्यमा कसैले नभेट्ने गरी दबाइनेछ अनि भ्यू टावरमा उभिएर भनिनेछ, दुनियाँको सर्वाधिक विकसित र सम्पन्न राष्ट्र निर्माता हाम्रै हुन्। हो दर्शक महानुभावहरू, कि केपी शर्मा ओलीका र शेरबहादुर देउवाका यी सबै प्रश्नलाई तपाईहरूले प्रश्न गर्न सक्नुहुन्छ। यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रचण्ड सरकारले निर्मला बलात्कार तथा हत्या प्रकरणका शङ्कास्पद अभियुक्त एमाले नेता प्रतीक थापा र भुटानी शरणार्थी काण्डमा बेचन झालाई पक्राउ परेपछि उक्त लहरामा देउबा पत्नी आर्जु र गिरिबन्धु जग्गा काण्डमा केपी शर्मा ओलीसम्म तानिने निश्चित भएपछि रातारात सरकार ढाल्न नेपाली काङ्ग्रेस एमाले एक भएको तथ्य बाहिरिएको पनि कतिपयले बताएका छन्। दर्शक महानुभावहरू, के साँच्चै गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका 25वटा निकै ठुला फाइल खोल्न लागेकैले नेपाली काङ्ग्रेस र नेकपा एमाले यो सरकारलाई परिवर्तन गरेका हुन् त? तपाईहरूको जवाफ यसमा के छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गर्दै सरकारले राजीनामा पनि दिँदैन, 30 दिन पनि काट्दैन भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक प्रावधान अनुसार 30 दिनभित्र विश्वासको मत लिने तयारी गरेका छन्। बिहिबार बसेको मन्त्रिपरिषद बैठकमा उनले कानुनी प्रावधान अनुसार नै आफूले सांसदबाट विश्वासको मत लिने जानकारी दिएको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएका छन्। प्रधानमन्त्रीको ब्रिफिङ सुनाउँदै उनले भनिन्, सरकारले राजीनामा पनि दिँदैन, 30 दिन पनि काट्दैन। संवैधानिक प्रावधान अनुसार सांसद पेश गर्नुहुन्छ, राजीनामा दिने त्यस्तो केही कुरा छैन। उनले सांसदबाट विश्वासको मत लिने मिति तय नभए पनि सकेसम्म छिट्टै विश्वासको मत लिने बताएकी छन्। काङ्ग्रेस एमाले राष्ट्रिय सहमतिको सरकार बनाउने घोषणा गरेसँगै दाहाल नेतृत्वको सरकार सङ्कटमा पुगेको छ। सत्ता साझेदार दल नेकपा एमाले त हिजो सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। एमालेका 8 जना मन्त्रीले पनि बुधबार राजीनामा दिइसकेका छन्। काङ्ग्रेस एमाले दुवै पार्टीले प्रधानमन्त्री दाहाललाई राजीनामा दिएर मार्ग प्रस्तुत गर्न आग्रह गर्दै आएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बिहिबार विज्ञप्ति जारी गरेर दीर्घकालीन असर पर्ने निर्णय नगर्न दाहाल नेतृत्वको सरकारलाई चेतावनी समेत दिएको छ। दर्शकबिन, पक्राउ परेर नेताहरूलाई तथा सरकार नै उथलपुथल पार्ने नक्कली भुटानी शरणार्थी काण्डका नेता शरणार्थी काण्डका बेचन झालाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी 62 वर्षीय बेचन झालाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। उनी नेपाली काङ्ग्रेस नेकपा एमालेका शीर्ष नेताहरूलाई तान्ने पक्षमा रहेकाले सरकार नै ढालेको भन्ने यति बेला हल्ला पनि चलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले ठगी र सङ्गठित अपराध अन्तर्गतको कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति माग गर्न बिहिबार अदालतमा हाजिर गराएको थियो। त्यसक्रममा अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको काठमाडौँ प्रहरीका काठमाडौँका प्रहरीका एसएसपी नवराज अधिकारीले बताएका छन्। झालाई नेपाल प्रहरीको विशेष टोलीले भारतबाट पक्राउ गरेर गएको शुक्रबार नेपाल ल्याएको थियो। पहिले अनुसन्धान हुँदा ठेगाना नखुलेको भन्दै अनुसन्धान नगरिएका झा पक्राउ परेपछि यो घटनामा दोस्रो चरणको अनुसन्धान सुरु भएको प्रहरी अधिकृतले बताएका छन्। झामाथि नक्कली भुटानी शरणार्थी प्रकरणको उच्च राजनीतिक तहको नेक्ससमा पुग्ने सक्ने विश्वास तथा अनुसन्धान अधिकृतहरूको छ। छानबिनका क्रममा उनको नाममा हिमालय ब्याङ्कको 2 करोड रुपियाँको चेक रामशरण केसीले काटिदिएको खुलासा भएको छ। प्रकरणमा मुख्य आरोपी मध्येका सानु भण्डारीले 13 मङ्सिर 2078 को मन्त्रिपरिषद बैठकबाट भुटानी शरणार्थीबारे हामीलाई फाइदा हुने गरी निर्णय गर्दैछ, यो काम बेचन झाले गराएको, उनलाई चेक काटिदिनु भनेपछि लेनदेन भएको केसीले बयान दिएका छन्। दर्शक महानुभावहरू, यस केसमा आर्जु राणा देउवादेखि निकै शीर्ष नेताहरू पर्ने भएपछि दर्शक महानुभावहरू, यति बेला बेचन झाले सरकार नै उथलपुथल पारिदिएको आरोप लागेको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार जोगाउने कसरतमा रहेका छन्। केपी शर्मा ओलीलाई कुनै पनि हालतमा आफूले सत्ता नसुम्पिने प्रधानमन्त्री प्रचण्डले अठोट लिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसले नयाँ सरकार बनाउने सहमति गरेपछि प्रधानमन्त्री प्रचण्ड सरकारमा कसरी जोगाउन सकिन्छ भन्नेमा पार्टी नेताहरूसँग छलफल गरिरहेका छन्। सत्ता साझेदार दल नेकपा एमाले समर्थन फिर्ता लिँदै आफ्ना मन्त्रीलाई फिर्ता बोलाइसकेको छ। एमाले समर्थन फिर्ता लिएपछि प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। तर प्रधानमन्त्री प्रचण्डका अध्यक्ष प्रचण्ड भनी रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसदमा विश्वासको मत लिने निर्णय गरिसकेको छ। सोही कारण प्रचण्डले अल्पमतमा परे पनि राजीनामा दिएका छैनन्। नेकपा एमाले र काङ्ग्रेसबीच नयाँ गठबन्धन बनेपछि सो गठबन्धनलाई विभिन्न दलले साथ दिने निर्णय गरेका छन्। महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले एमाले र काङ्ग्रेस गठबन्धनलाई साथ दिने निर्णय गरिसकेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीहरूले बिहिबार नै राजीनामा दिने तयारीका साथ बालुवाटार प्रवेश गरे पनि प्रधानमन्त्री प्रचण्डले उनीहरूलाई रोकेका छन्। केही दिन पर्खन र आफूलाई साथ दिन प्रधानमन्त्री प्रचण्डले आग्रह गरेपछि रासपाका मन्त्रीहरू राजीनामा खल्तीमै राखेर बालुवाटारबाट फर्किएका हुन्। केपी शर्मा ओलीलाई निकै कडा झड्का दिन सक्ने आकलन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिने र मन्त्रीहरूलाई पनि फिर्ता नबोलाउने निर्णय गरेको छ। एकीकृत समाजवादी पार्टीका नवनिर्वाचित महासचिव घनश्याम भूषालले तत्काल प्रचण्ड नेतृत्वको सरकारबाट आफ्नो पार्टी नबारिने स्पष्ट पारेका छन्। पार्टीको 10औं महाधिवेशन स्थल प्रज्ञा भवनमा पत्रकारहरूसँगको संक्षिप्त कुराकानी गर्दै महासचिव भूषालले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन कायम राख्ने र प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने समेत जानकारी दिएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति कार्यान्वयन हुन नदिन शीतल निवास सक्रिय भएको स्रोतले दावी गरेको छ। यसैबीच संवैधानिक मर्यादा भुलेर राष्ट्रपति रामचन्द्र पौडेलले अतिरिक्त सक्रियता देखाएको समेत स्रोतले दावी गरेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नगरी सांसद पेश गरेमा संविधानको धारा 76(3) मा लगेर काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन चलखेल भएको बुझिएको छ। धारा 76(2) को प्रधानमन्त्री प्रतिनिधि सभा विश्वासको मत नपाएर उपधारा 3 मा जाने संवैधानिक प्रावधान रहेको छ। प्रधानमन्त्रीले राजीनामा गरेमा उपधारा 2 अनुसार नै सरकार गठन गर्न राष्ट्रपतिले आह्वान गर्न सक्छन्। प्रचण्डले विश्वासको मत नपाएको अवस्थामा पनि राष्ट्रपतिले उपधारा 2 अनुसार नै सरकार गठनको लागि आह्वान गर्न सक्ने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने गरी धारा 76(3) मा लैजान खोजे पनि स्वयं काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने नेकपा एमालेसँग भएको सहमति अनुसार नै पहिलो कार्यकालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाउन प्रतिबद्ध रहेको बुझिएको छ। देउवाले राष्ट्रपतिको मर्यादा बिर्सेर कुनै पनि कदम चाल्न पौडेललाई सचेत नचाल्न पौडेललाई सचेत गराएको समेत स्रोतले दावी गरेको छ। देउवाले विवादमा आउने काम नगर्नु पौडेललाई फोन मार्फत सचेत गराएको काङ्ग्रेस स्रोतले बताएको छ। दायाँ बायाँ केही पनि हुँदैन, सहमति अनुसार ओली नै प्रधानमन्त्री हो। काङ्ग्रेसले औपचारिक निर्णय गरिसकेको छ। नयाँ समीकरण बनाउन सकिए नेतासँग देउवाले भनेका छन्।
सक्रिय देउवाले भनेका छन्। प्रचण्डबाट पटक पटक धोका खाएकाले उनको प्रलोभनमा काङ्ग्रेस नफस्ने उनले बैठकमा ब्रिफिङ गरेको पनि बताइएको छ। विगतमा डाक्टर रामशरण यादव काङ्ग्रेस महाधिवेशनमा हस्तक्षेप गरेर विवादमा आएका थिए। नेकपा कार्यकालमा राष्ट्रपति विद्यादेवी भण्डारी पनि विवादमा तानिएका थिइन्। काङ्ग्रेस नेतृत्वले विवादमा आउने गरी केही पनि काम नगर्न पौडेललाई सचेत गराइएको छ। तर नेकपा नेपाली काङ्ग्रेसका नेताहरूले केपी शर्मा ओलीसँग दर्शक महानुभावहरू अब सत्ता समीकरणमा कसरी काम गर्न सकिएला भनेर सोच्न पनि सुरु गरिसकेको बताएका छन्। दर्शकबिन, अब प्रचण्डले सत्ताको चाबी ओलीलाई बुझाउलान् कि देउवालाई भनेर सबैले चासोको साथ हेरेका छन्। नयाँ सत्ता समीकरण बनाउने सहमतिपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भनेर एमाले पंक्ति फुरुङ्ग देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमालेको उत्साहमा उत्तोलकको काम गरिरहेका छन्। दुई ठूला पार्टी मिल्ने भएर मुलुक स्थायित्वको नयाँ अध्यायमा प्रवेश गर्यो भने जबरजस्त भाष्य पनि बनाइँदैछ। मानौ कि इतिहासमा यी दुई ठूला पार्टी कहिले मिलेका थिएनन् र सत्ता साझेदारी दल पनि सच्चा साझेदार पनि गरेका थिएनन्। अब यिनीहरू मिलेपछि मुलुकमा उल्काइ भइहाल्नेछ। तर यथार्थ के हो भने न ओलीले सहजै सत्ता प्राप्त गर्नेछन् न त देउवाले ओलीलाई काँध थाप्ने कुरा नै पत्यारिलो छ। काङ्ग्रेस र एमाले बीच सहमति भयो भनेकै आधारमा प्रचण्ड गलिहालेका छैनन्। प्रचण्ड र उनको दल नेकपा माओवादी केन्द्रका नेताहरू सहज रूपमा ओलीलाई सत्ता हस्तान्तरण गर्ने पक्षमा छँदै छैनन्। मङ्गलबार बिहान बालुवाटारमा पार्टी पदाधिकारीको बैठकपछि नेताहरूले दिएको प्रतिक्रियामा ओलीप्रति आक्रोशपूर्ण रहेका छन्। हो, प्रमुख सत्ता साझेदार दल एमाले साथ छाडिसकेपछि प्रचण्डले प्रधानमन्त्रीका रूपमा अब राजनैतिक वैधता गुमाइसकेका छन्। उनको लागि संसदीय अङ्कगणित पनि प्रतिकूल भइसकेको छ। यद्यपि संवैधानिक रूपमा उनले चाहेमा अझै 30 दिन सरकारमा बस्ने सुविधा छ। यस अवधिमा उनले विश्वासको मत जुटाउन कसरत पनि गर्न सक्छन्। राजीनामा दिनका लागि कसैले बाध्य पार्न सक्दैन, यो त स्वयं व्यक्तिको नैतिकताको कुरा मात्र हो। स्वयं प्रचण्डका लागि अब एक मिनेट पनि सत्तामा बस्नु लाभदायक छैन। उनले जति सक्दो चाँडो बालुवाटार छोड्यो त्यति नै उनको हितमा निहित छ। सरकार सहज रूपमा छाड्दा नै उनको बचे खुचेको प्रतिष्ठा जोगिन्छ। राजनीतिक कद फर्केर कद हेर्न लायक रहनेछ। तर उनी सहजै छोड्नेवाला छैनन्। ओलीसँग बदला लिन हर सम्भव प्रयास गर्ने देखिएको छ। जस्तै परे पनि राष्ट्रपतिदेखि विभिन्न शक्ति केन्द्र परिचालन गरेर उनले काङ्ग्रेसलाई एमालेबाट फुटाउन यही 30 दिनमा सम्भव तुल्याउने बताइएको छ।